पोखरा महानगरपालिकाले आफ्नो स्थापना दिवसको अवसरमा आयोजना गरेको बृहत रक्तदान कार्यक्रममा 80 युनिट रगत सङ्कलन भएको छ। पोखरा महानगरले आफ्नो 67औं स्थापना दिवस विभिन्न कार्यक्रमसहित मनाइरहेको छ। जस अन्तर्गत आज सोमबार भएको रक्तदान कार्यक्रमको उद्घाटन पहिलो रक्तदाता स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेललाई ब्लड ब्याग हस्तान्तरण गरेर महानगरका प्रमुख धनराज आचार्यले गर्नुभएको हो। रक्तदान कार्यक्रममा बोल्नुहुँदै प्रमुख आचार्यले रक्तदान गर्नु कसैको जीवन जोगाउनु भएको टिप्पणी गर्नुभयो। हरेक 90 दिनमा रगत दोहोर्याएर दिन सकिने चर्चा गर्नुभएका उहाँले रगतको अभाव हुन नदिन निरन्तर रक्तदान गर्नुपर्नेमा जोड दिनुभयो। आफूले विगतमा 37 पटक रक्तदान गरेको चर्चा गर्नुभएका उहाँले रक्तदान गर्न योग्य हुँदासम्म पुण्यको काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
यसको व्यवस्थापन गर्दै आइरहेछ। हस्पिटलमा भएको गेटमा भएको पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा भएको ब्लड ब्याङ्क सँगसँगै अहिले रेड क्रसले अलि व्यवस्थित तरिकाले पनि ब्लड ब्याङ्क व्यवस्था गरेको छ। नेपालमा एउटा सन्दर्भ पनि छ, रेड क्रसले मात्रै ब्लडको काम गरिरहेको अवस्थामा करिब 7 वर्ष जति भयो, अरू सङ्घ संस्थाहरूले पनि काम गर्न सक्ने गरिकन व्यवस्था खुल्ला गरिएको छ, जसको कारणले गर्दा त्रिभुवन विश्वविद्यालयको परिसरभित्र पनि अत्याधुनिक ब्लड ब्याङ्कको स्थापना भएको छ। त्यो लगायत अरू प्राइभेट ब्याङ्क हस्पिटलहरू पनि अहिले ब्लड ब्याङ्क खोलिरहेका छन्। यो सबैले अब मान्छेले रगतको कारणले गर्दा, रगत नपाएको कारणले गर्दा मर्नु नपरोस् भन्ने खालको कुरामा एउटा जागरण पनि भएको छ। म अहिले प्रसङ्ग क्रमशः ब्लडको सङ्कलन गर्ने र अनि बिरामीलाई चाहिँ चाहिने रगतको पोका चाहिँ दिने व्यवस्था थियो। तर आज यो प्रविधिले यति ठाउँमा विकास गर्दै ल्यायो, जसको कारणले गर्दा अहिले हामीले दिइरहेको ब्लडलाई जस्ताको तस्तै बिरामीलाई पठाउने होइन, यो ब्लडलाई अरू धेरै टुक्रामा विभाजन गरेर होइन, यसको चाहिँ अब तपाईँलाई सेतो रातो लगायतको यसको टेक्निकल टर्ममा अरू धेरै दिनका दिनमा फेरि दोहोऱ्याएर ब्लड दिन सकिन्छ। मलाई पनि डायबिटिज हुनुभन्दा अगाडि मैले 37 चोटि ब्लड डोनेसन गरेको हो। अब त्यसपछि उहाँहरू लिनुहुन्न, दिन्छु भनेर त्यहाँ गए पनि लिनुहुन्न, त्यो एउटा कुरा रह्यो। हाम्रो राममोहनजीले आज कति अब 56औं पटक दिँदै हुनुहुन्छ। त्यसो भएको हुनाले यो केही फरक पर्ने चिज होइन, केही ब्लडहरू चाहिँ दुर्लभ छ होइन। अरू भर्खरै हाम्रो हरिश्चन्द्रजीले ओ नेगेटिभ ब्लड असाध्यै जरुरी छ भनेर एकजना रक्तदाता चाहिँ ओ नेगेटिभको यहाँ भाइ हुनुहुन्छ उहाँ होइन, उहाँलाई आज यहाँ अहिले उहाँलाई आमन्त्रण गरेर यहाँ बोलाएको, बिरामी हस्पिटलमा हुनुहुन्छ। हाम्रो तोरण सरको पनि ओ नेगेटिभ रहेछ होइन, उहाँले पनि पऱ्यो भने 87 दिन भएछ, 3 दिन पछाडि भन्नुहोस् म कहाँ गएर दिने हो, म दिन तयार छु भन्नुभएको छ। त्यसमा कारण यो मान्छेलाई बचाउने कुरा हो। अघि राममोहनजीले भने जस्तै गरेर कहीँ जति पैसा भए पनि किन्न पाइन्न होइन, अरू चिज कहीँ किन्न पनि पाइन्न, कहीँ कारखानामा उत्पादन पनि हुँदैन। त्यसकारण यो नेचुरल चिज हो, मान्छेले मान्छेलाई बचाउने चिज हो। यसमा चाहिँ हामी सबै सिरियस भएर जहिले जहिले ब्लड अभाव हुन्छ त्यसले त्यसले ब्लड दिने कुरामा सबै सामाजिक जागरणको कुरा पनि गरौँ। र आज चाहिँ अलिकता यो 67 वर्षपछि पहिलोचोटि हामी स्थापना भएकै दिनमा स्थापना दिवस मनाउँदैछौँ। आज भोलि र पर्सि विभिन्न कार्यक्रमका साथमा त्यसको विशेष कार्यक्रमका रूपमा चाहिँ हामीले यो ब्लड डोनेसन कार्यक्रम आयोजना गरेका छौँ। सबै रक्तदाता साथीहरू, प्राविधिक मित्रहरू, सबै महानगर परिवार र पोखरावासी सबैलाई म हार्दिक बधाई दिन चाहन्छु।
पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रुद्रनाथ बरालको अध्यक्षतामा सम्पन्न रक्तदान कार्यक्रममा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्य र स्वास्थ्य महाशाखाका अधिकृत हरिलाल आचार्य लगायतले रक्तदानको महत्त्वका बारेमा बोल्नु भएको थियो। प्रादेशिक रक्त सञ्चार केन्द्र पोखराको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा वडा नम्बर 7 का वडाध्यक्ष आचार्य सहित जनप्रतिनिधि, कर्मचारी, नगर प्रहरी र सर्वसाधारण समेतले रक्तदान गर्नुभएको छ। महानगरले आफ्नो स्थापना दिवसको अवसरमा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरेको छ। सोमबार नै महानगरले कृषि क्विज कार्यक्रम सम्पन्न गरेको छ भने बिहान सरसफाई कार्यक्रम गरेको थियो। मङ्गलबार सरसफाई कार्यक्रम, सारङ्गी पार्क शिलान्यास, शिक्षक विद्यार्थी तथा विद्यालय सम्मान, न्यानो कपडा वितरण लगायतका कार्यक्रम हुँदैछन्। स्थापना दिवसको मुख्य दिन 2 पुसमा बिहान प्रभातफेरी हुँदैछ। दिउँसो मूल समारोहमा पोखरेली नवरत्न सम्मान सहितका विविध कार्यक्रम रहेका छन्।